समयको सदुपयोग गर्नुहोस्। कोही यहाँनिर अग्लो हुनुहुन्छ, कोही अलिक होचो हुनुहुन्छ, यहाँ भाइहरू पनि कोही अलिक अग्लो हुनुहुन्छ, कोही अलिक होचो हुनुहुन्छ, यता बहिनीहरू पनि कोही अलिक अग्लो, कोही अलिक मोटो, कोही अलिक पातलो, कोही अलिक कालो कालो वर्णको, कोही सेतो, होइन, कोही कस्तो कस्तो वर्णको, विभिन्न साइजको छौँ, विभिन्न तरिकाको हामी छौँ। परमेश्वरले हामीलाई विभिन्न तरिकाले सृष्टि गर्नुभयो। अल्छेलाई पनि 24 घन्टा, जाँगरीलाई पनि 24 घन्टा, सबैलाई परमेश्वरले 24 घन्टा दिनुभयो। परमेश्वरले हामी सबैजनालाई 24 घन्टा दिनुभयो। यो 24 घन्टालाई हामीले कसरी सदुपयोग गर्छौँ त्यसमा हाम्रो भविष्य निर्धारित हुन्छ। बिल गेटले एक दिनमा 25 घन्टा पाएर ऊ धनी भएको हो? भन्नुहोस् न, बिल गेटले एक दिनमा 30 घन्टा पाएर धनी भएको हो? होइन। उसले बिल गेटले एक दिनमा कति घन्टा पाउँछ? 24 घन्टा पाउँछ। माग्ने हुन्छ नि, माग्नेले एक दिनमा 10 घन्टा 12 घन्टा मात्रै पाएर ऊ माग्ने भएको हो? होइन। माग्नेलाई पनि परमेश्वरले कति घन्टा दिनुभएको छ? 24 घन्टा। बिलियनरीलाईदेखि लिएर बेकार, होइन, सबैलाई परमेश्वरले 24 घन्टा दिनुभएको छ। तपाईँलाई पनि 24 घन्टा, तपाईँलाई पनि 24 घन्टा, पछाडि बस्ने 24 घन्टा, मलाई पनि 24 घन्टा परमेश्वर सबलाई बराबर एक दिनमा 24 घन्टा परमेश्वरले दिनुभएको छ। यही 24 घन्टामा अब्राहम लिङ्कन राष्ट्रपति भएर के के गरे, यही 24 घन्टा मदर टेरेसाले सेवकाईको कति काम गरे, यही 24 घन्टामा बिल गेट संसारकै धनी, एलन मस्क संसारकै धनी भए, यही 24 घन्टा पाएको छ। कोही चाहिँ बेगर भइराखेको छ, कोही चाहिँ मागिराखेको छ, समयको सदुपयोग गर्न नजानेर प्रियहरू। कोही मेरो साथीहरू मभन्दा माथिल्लो लेभलमा पुगिरहेको छ, कोही मेरो साथीहरू अझै पनि तल स्तरमा बढेन पनि गरिरहेको छैन। उनीहरूले चाहिँ जवान हुँदाखेरि आफ्नो समय सदुपयोग गर्न सकेन। म तपाईँलाई के भन्छु भन्दा समयले कहिले पनि पर्खिँदैन। जवान भाइ बहिनीहरू, तपाईँ सधैँ यस्तो गर्नुहुन्न। अबको 10-15 वर्ष तपाईँको गालाभरि चौरी पर्छ नि होइन, तपाईँको बल पनि हुँदैन। अहिलेदेखि नै तपाईँले समयको सदुपयोग गर्नुपर्छ। अहिले जवानहरू कतिजना चाहिँ म देख्छु अहिले समय पाएको छ, पब्जी खेलेर बिताइराखेको छ। पब्जी खेलेर त सुन्दैन त आमा बुवाले बोलाएको पनि होइन, पब्जी खेलिराखेको छ। ओ खेल्ने खेल्नुहोस्, नखेल्नु भन्दिनँ, पब्जी खेल्नु मान्छे भने खेल्नुहोस्, पछि सब्जी खेल्ने पैसा नभएको बेला साह्रो पर्ला है। हामीले बोल्नुहुन्छ। एउटा मैले भिडियो हेर्दै थिएँ, पब्जी खेलिरहेछ, यस्तो खेलिरहेछ, अनि एकजना साथी आउँछ, ए बाउ त सिरियस बिमारी छ होइन, एकछिन एकछिन एकछिन, अनि पब्जी खेल्छ, अनि फेरि त्यो साथी जान्छ, अनि फेरि आएर अनि बाउ त सिरियस भएर हस्पिटल लगेछ, ए हो हो ल ल म आइहालेँ, एकछिन एकछिन बाउ, अनि फेरि त बाउ त आइसियुमा राखिसक्यो नि, ए हो आइसियुमा राख्यो, एकछिन एकछिन पक्न पब्जी खेलिरहेछ होइन। अनि फेरि त्यो मान्छे गएर अनि बाउ त बित्यो नि, ए हो र बाउ बित्यो, ए एकछिन यो बाटो त ल्याउँछ होला लास्टमा चाहिँ होइन। अरूले बोलाएको छैन। हामी कहिलेकाहीँ हाम्रो समयहरूलाई सोसियल मिडियातिर गरिराखेको हुन्छ, कहिलेकाहीँ हामी चाहिँ पब्जी खेलेर समय बिताइराखेको हुन्छ। समयको सदुपयोग हामीले गर्नुपर्छ। म त तपाईँलाई भन्छु, यदि तपाईँ मोबाइलमै बिताइराख्नुहुन्छ, मोबाइलमै झुन्डिराख्नुहुन्छ भने यतिजना फाटफुट सफलता पायो होला होइन। जस्तो पब्जी खेलेर कसले कति करोड कमायो अरे, एकजना दुईजना, सबलाई हुँदैन प्रियहरू, समय मात्रै बर्बाद हुन्छ। अहिले समयको सदुपयोग गर्नुहोस्।